नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। यो देशमा कोही बढी सफल छन् भने ती भूमाफियाहरू हुन् दर्शकबिन, यसमा कुनै दुई मत नै छैन। केही वर्ष अघिसम्म दुई पाङ्ग्रे मोटरसाइकलमा सामान्य जीवन चलाउन समेत धौ धौ पर्नेहरू एकाध वर्षमै आलिसान महलमा बिन्दासको जीवन चलाउने भइसकेका छन्। करोडौँको घरमा बसेर अरबौँको हिसाब गर्नेहरूले यो देशका लागि खासै कुनै योगदान चाहिँ गरेका छैनन्। पढाइ लेखाइ उस्तै हो, कुनै ठुलो मेहनत पनि गर्न नपर्ने यस्तो गजबको जीवन भूमाफियाहरूको चलिरहेको छ। अहिले काठमाडौँको खोला नदीहरू झोलामा हालेर बगर जति कित्ताकाट गरी अरबौँपति बन्नेहरू यो देशमा हाली मुहाली गर्नेहरू हजारौँको सङ्ख्यामा छन्। धोबी खोला र बागमती नदीका आसपासमा यस्ता अपराध व्यापक रूपमा छ। अहिले चर्चा टुकुचा खोलाको। कुनै बेला काठमाडौँ मुख्य नदीहरूमा दरिने टुकुचा अहिले देख्नै मुस्किल पर्ने स्थितिमा पुगेको छ। टुकुचा खोलालाई कुलोमा परिणत गरेर त्यहाँका दर्जनौँ रोपनी जग्गा व्यक्तिको नाममा पारेर झ्वाम पारेका छन्। अपराध उजागर गर्दै टुकुचालाई न्याय दिने बाटोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लागि परेको पनि 9 महिना बितिसकेछ। तर नदीमाथि घर ठड्याउनेहरू अन्यायमा परेको भन्दै अदालत धाउन थालेपछि यो अभियान त्यसबेला तुइएको थियो र उच्च अदालत पाटनले नदी संरक्षणका लागि अहिले आदेश गरेपछि महानगरपालिका पुनः तातिएको छ। सुरुमा हेरौँ यो रिपोर्ट। भूमाफियाहरूको भागदौड मच्चिने गरी डोजर लिएर टुकुचा उत्खनन सुरु गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यो मामलामा एक हदसम्म सफल देखिएका छन्। 9 महिनादेखि अदालतमा गाँठो परेर बसेको टुकुचा खोला उत्खननको उल्झन फुकेसँगै बालेनको कदमले सार्थकता पाएको देखिन्छ। बालेनले गएको भदौ 30 गते पहिलो पटक काठमाडौँको जय नेपाल हल परिसरमा डोजर लगाउँदा धेरै माफियाहरूको भागदौड चलेको थियो। पछि केही स्थानीय र खोला बगर हडप्ने माफियाहरूले नै त्राहिमाम भएर अदालत गुहारेपछि महानगरको डोजर रोकिएको थियो। अहिले यो विषयमा उच्च अदालत पाटनले फैसला सुनाएको छ। अदालतको फैसलासँगै नदी संरक्षणका लागि काठमाडौँ महानगरलाई कानुनी बाटो खुलेको छ। उच्च अदालतका न्यायाधीशद्वय महेश पौडेल र राज्यलक्ष्मी बज्राचार्यको इजलासले माघ 18 गते गरेको फैसलाको पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचा दबाएर ठड्याइएको संरचनामा डोजर लगाउने संकेत गरेका छन्। बालेनले डोजर लगाउने छनक मात्रै दिएका छैनन्, सँगसँगै खोला छोप्ने कार्य वर्जित भएको दलिल पनि पेश गरिरहेका छन्। यद्यपि अदालतको फैसलाले भने दोहोरो अर्थ लगाएको छ। नदीको प्राकृतिक अधिकारको विषयलाई टेकेर खोला बग्न पाउनुपर्छ भनेको अदालतले त्यही खोलामाथि ठडिएका संरचना व्यक्तिको भएको ठहर गरेको छ। तर त्यो संरचना के गर्ने भन्नेमा अदालत मौन छ। अदालतको आदेशमा भनिएको छ, निवेदनमा उल्लेखित घर जग्गाको जग्गा धनी दर्ता प्रमाणपत्र प्राप्त गरेका र नगरपालिकाबाटै नक्सा पास भई घर निर्माण समेत भएको अवस्थामा निवेदकको हक भोगको घर जग्गा देखिएको छ। ती जग्गाको दर्ता र निवेदनको हक कानुन बमोजिम बदर गरिएको अवस्था छैन। निवेदकको सहमति नभई वा जग्गा कानुन बमोजिम प्राप्त नगरी सार्वजनिक प्रयोजनकै लागि भए पनि त्यो घर जग्गा भत्काउने वा अन्य कुनै किसिमले त्यसमा असर पर्ने कार्य गर्न मिल्दैन।
अहिले आएका प्रविधिहरू, नवीनतम प्रविधिहरूलाई प्रयोग गरेर विज्ञहरूको राय समेत लिएर तिनै पक्षलाई सन्तुलन हुने गरी, तीन पक्ष भने को हो भन्दाखेरि एउटा नदी आफै, त्यही किनभने नदीलाई पनि कोर्टले चाहिँ व्यक्ति सरहको चाहिँ अधिकारको चाहिँ विषयवस्तुमा कुरा गर्यो के, नदी आफै, टुकुचा नदी आफै एउटा पुरातत्व जुन सम्पदाको रूपमा रहेको त्यही नदी र व्यक्तिको सम्पत्ति, तीनवटा विषयवस्तुलाई कसैलाई पनि असर नपर्ने गरिकन यसको संरक्षण गर्नु भनेर चाहिँ यसमा चाहिँ के अरे चाहिँ विवेचना गरेर कोर्टले एउटा स्थापित गरिदिएको छ, हैन।
अदालतको पूर्ण पाठसँगै एक्सनमा उत्रिएका बालेनले भने टुकुचामाथि ठड्याइएका संरचना हटाएर सार्वजनिक हितमा प्रयोग गर्ने शङ्खघोष गरेका छन्। युवा जोस र केही गर्ने हुटहुटी बोकेका बालेन अदालतको फैसलासँगै हौसिएका छन्। आफूले चालेको पाइलालाई कानुनले वैधानिकता दिएको भन्दै दङ्ग परेका बालेनले यसलाई आफ्नो सफलताको रूपमा बुझेका छन्। सायद त्यही भएर पनि बालेनले आइतबार सामाजिक सञ्जालमा पहिलो पटक टुकुचा उत्खनन गरेको तस्बिर राख्दै खुसी व्यक्त गरे। बालेनले तस्बिरसहित साझा गरेको पोस्टमा अदालतको फैसलाबाट खोलाको प्राकृतिक अधिकार पुनर्स्थापना गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिकालाई पहिलो सफलता मिलेको भनेका छन्। गएको भदौ 28 गतेदेखि महानगरले काठमाडौँको हात्तीसार क्षेत्रमा डोजर चलाएर टुकुचा खोतल्न सुरु गरेको थियो। तर सदियौंदेखिको टुकुचा खोलामा जथाभावी डोजर नचलाउन भन्दै अदालतले रोकेपछि तत्काल विश्राम लिएका बालेन अदालतको फैसलासँगै फेरि जुर्मुराएका छन्।
उनले सोमबार नै नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्र लेख्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को हात्तीसार क्षेत्रमा टुकुचा खोलाको जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम रहेको भन्दै लगत कट्टाको लागि अनुरोध गरेका छन्।
अब त्यो लगत कट्टाको नियम अनुसार चाहिँ त्यसलाई लगत कट्टा गरिन्छ र त्यसमा कभरेज भएका चाहिँ क्षतिपूर्तिहरू के के आउँछ त्यसमा पनि चाहिँ मूल्याङ्कन गरिन्छ।
टुकुचालाई जमिन मुनि दबाएर त्यसमाथि बडेमानका बङ्गला ठड्याइएको छ। हात्तीसार क्षेत्रमा टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन्। त्यहाँ बैङ्क, इन्सुरेन्स तथा रेस्टुरेन्ट छन्। मुख्यतया गैरीधारादेखि कमलादीसम्म पुग्दा टुकुचा खोलाको अस्तित्व करिब करिब सकिएको छ। इच्छुमती नामले समेत चिनिने टुकुचा खोलाको करिब 500 मिटर खण्ड नक्साबाटै गायब भएको छ। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्मको करिब 500 मिटर टुकुचा खोला नापी नक्साबाटै गायब भएको छ। खोला बग्ने ठाउँ 60 भन्दा धेरै कितामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको छ। जग्गामा 6 तलेभन्दा अग्ला भवन बनेका छन्। यी सबै व्यापारिक प्रयोजनमा प्रयोग भएका छन्। सुरुमा जय नेपाल हल र लक्ष्मी बैङ्कमा डोजर लगाएको महानगरले फेरि त्यहीँबाट यो विषयलाई पार लगाउने जनाएको छ।
र काठमाडौँ महानगरपालिकाको अभियानमा अवरोध नहुने गरिकन चाहिँ निर्णय भएको छ। त्यसकारणले गर्दाखेरि महानगरपालिकाले गरिएका कामहरूलाई चाहिँ टुङ्गो लाग्ने गरिकन अगाडि बढ्छ।
सो क्षेत्रमा दर्जनौं किता जग्गा भूमाफियाहरूले रकमको चलखेल गरी व्यक्तिलाई बेचेका छन्। टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2 देखि 10 मिटर कायम भएको छ। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्म सरदर कम्तीमा 4 मिटर चौडाइ छ। यसलाई आधार मान्दा झन्डै 10 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। जय नेपाल हल क्षेत्रमा अहिले सरकारी दरमै प्रति आना जग्गाको भाउ 1 करोड पर्छ। यो आधारमा टुकुचाको अर्बौं रुपियाँ बराबरको जग्गा व्यक्तिको नाममा दर्ता भएको छ।
काठमाडौँका नदीहरू कुलोमा परिणत भएको बारेमा हामीले बारम्बार विषय उठाइरहेकै थियौँ। खोलालाई कुलोमा सीमित गराएर खोलाको जग्गामा आलिसान मल ठड्याउने भूमाफियाहरू साधारण मानिस हुँदै होइनन्, यो कुरा निश्चित छ। यो देशलाई अनेकन बाटो गरेर चुस्न पल्केकाहरू नै टुकुचा खोलालाई भूमिगत गराएर त्यहाँमाथि मल ठड्याएर बिक्री वितरण गरेर मोज मस्ती ऐस आरामको जीवन जिइरहेका छन्। कुनै बेला इच्छुमतीको नामले चिनिने टुकुचा बुढा नीलकण्ठबाट सुरु भएर बालुवाटार, हात्तीसार, प्रदर्शनी मार्ग हुँदै थापाथली नजिक बागमतीमा पुगेर मिसिन्छ र कुनै समय ठुलै खोलाको रूपमा चिनिन्थ्यो यो टुकुचा। तर अहिले टुकुचाको चौडाइ एउटा खेतमा जाने कुलो जस्तो आकारमा रूपान्तरण भएको छ। ठाउँ ठाउँमा खोला बेपत्ता बनाइएको छ। हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन् र त्यहाँ बैङ्क, इन्सुरेन्स र महँगा रेस्टुरेन्टहरू सञ्चालनमा रहिरहेका छन्। ती संरचनाहरू अब के साँच्चीकै भत्किने छन् त? बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 ले खोला सम्बन्धी स्पष्ट किटान गरेको छ कि खोला कसैले छोप्न पाउँदैन। यदि कसैले हडपेको, छोपेको वा मिचेको भए खोला पूर्ववत अवस्थामै फर्काउनुपर्छ, तर झन हडप्दै लैजाऊ भन्ने सन्देश दिए जस्तो गरी खोलाको नामो निशान मेटाउन खोजिँदैछ। टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2 देखि 10 मिटरसम्म कायम छ। काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्म सरदर कम्तीमा 4 मिटर चौडाइ छ। यसलाई आधार मान्दा पनि झन्डै 10 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। जय नेपाल हल क्षेत्रमा अहिले सरकारी दरमै पनि प्रति आना जग्गाको भाउ 1 करोड पर्छ। यस आधारमा टुकुचाको 1 अर्ब 60 करोड रुपियाँ बराबरको जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। यी जग्गाहरू के अब व्यवहारमै टुकुचा खोलाको अधीनस्थ बन्न सक्ला त? यो कार्यमा काठमाडौँ महानगरपालिका र बालेन्द्र शाह सफल हुन सक्लान् त? हेरौँ यो रिपोर्टमा।
काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खननका लागि डोजर चलाउँदा एकछिनका लागि जति भूमाफियालाई ऐठन भयो, वर्षौंदेखि टुकुचा त्यसरी नै निसासिएर ढलको रूपमा बगिरहेको छ। नारायणहिटी सङ्ग्रहालयभित्र कल कल बगिरहेको देखिने टुकुचा त्यहाँबाट ओह्रालो लागेपछि एकाध ठाउँमा झलक झुलुक्क देखिन्छ। नारायणहिटीको कम्पाउन्डबाट भूमिगत भएर बाहिरिएपछि टुकुचा भेट्न पछ्याउँदै जाने हो भने तल कमलादी मुनि पुग्नुपर्छ। यो बीचको करिब आधा किलोमिटर क्षेत्रफलमा बडेमानका बिल्डिङ छन्। टुकुचा बगेको धार पहिल्याएरै हेर्ने हो भने अहिले लक्ष्मी बैङ्कको हेड अफिस टुकुचामाथि टुक्रुक्क छ। टुकुचालाई जमिनमुनि दबाएर खर्लप्पै खानेमा लक्ष्मीपछि अर्को बैङ्क हो सिद्धार्थ बैङ्क। यसले पनि पावर र पहुँचले भ्याएसम्म टुकुचा दोहन गर्न छोडेको छैन। टुकुचामाथि दोहन गरेर खडा भएका यी संरचनामा डोजर लगाउन अब महानगरलाई बाटो खुलेको छ। लक्ष्मी र सिद्धार्थकै लाइनमा साख हाउस पनि छ। यसले पनि टुकुचाको भूभाग मिचेको छ। त्यस्तै जय नेपाल हल पनि टुकुचा मिच्नेको लिस्टमा पर्छ। सुरुवातमा जय नेपाल हल र लक्ष्मी बैङ्कमा डोजर चलाएर अपुरो छोडेका बालेनले अब त्यहीँबाट बिट मार्ने गरी यी ठुला भनिएका व्यापारीको बङ्गलामा डोजर चलाउनु पर्छ। अझ लक्ष्मी बैङ्कले त महानगरले खोतलेको ठाउँ पुरपार पारेर आफ्नो पार्किङ चलाइरहेको छ। स्थानीय सरकारलाई नटेर्ने यस्ता ढिट अटेरीलाई बालेनले धेरै लम्बाइ चौडाइ नसोची एक्सन लिनुपर्छ।
अब चाहिँ अब हामी भूमि सुधार मन्त्रालयको चाहिँ निर्णयको पर्खाइमा छौँ। उहाँको छिट्टै निर्णय हुने गरिकन चाहिँ काम सुरु गर्छ र खोटल्ने पनि ठाउँमा खोलिन्छ र बनाउने पनि ठाउँमा बनाउने काम हुन्छ।
अहिलेसम्म व्यापारिक प्रयोजनमा प्रयोग भएका यिनै घरानाहरूले टुकुचालाई निमोठेर रजगज गरिरहेका छन्। महानगरले उठीबास लगाउने भयो भन्ने छनक पाएपछि हतार हतारमा अदालत गएर स्टे अर्डर लिने पनि यिनै माफियाहरू हुन्। यिनीहरूले राज्यको सम्पत्ति बिचौलियासँगको साँठगाँठमा ब्वाँसोले जस्तै बिस्तारै सुमसुम्याउँदै खाइरहेका छन्। आफूहरू मुख नपरी केही स्थानीयलाई उठाएर बालेनको डोजर आतङ्क भन्दै विरोध गर्न लगाउने यिनीहरूको अदालतको आदेशसँगै ढ्याङ्ग्रो बजेको छ। बालेनले टुकुचामाथिका संरचना हटाएर निर्विवाद रूपमा खोला बग्न पाउने गरी त्यसमाथि खडा गरिएका संरचनाको लगत कट्टा गर्न परिपत्र गरेसँगै फेरि धेरैको निन्द्रा छिनिएको छ। अदालतको स्टे अर्डरले रोकिएको बालेनको पाइला फैसला आएसँगै अगाडि बढेको छ। उति बेलै पनि बालेनलाई टुकुचा हडपेर बसेकाहरूले धारे हात लगाएर सत्तो सराप गरे पनि धेरैले उनको आँटको तारिफ नै गरेका थिए। अदालतको फैसलाले नै ब्या कटेका बालेन यति बेला भने एक कदम पछि सरेर दुई कदम अघि बढेका छन्। के छ उच्च अदालतको फैसलामा? उच्च अदालतले फैसलामा मुख्यतया चारवटा विषयमा जोड दिएको छ। पहिलो, टुकुचामाथि बनेका घर जग्गा व्यक्तिको निजी सम्पत्ति हो भन्ने कुरालाई नकारेको छैन। महानगरपालिकाबाटै नक्सा पास गरेर निर्माण गरिएका त्यहाँका घरमा स्थानीयकै हक कायम हुने र महानगरले सार्वजनिक प्रयोजनकै लागि भए पनि ती संरचना भत्काउन नपाउने अदालतले भनेको छ। निवेदकको सहमति नभई वा जग्गा कानुन बमोजिम प्राप्त नगरी सार्वजनिक प्रयोजनकै लागि भए पनि त्यो घर जग्गा भत्काउने वा अन्य कुनै किसिमले त्यसमा असर पर्ने कार्य गर्न मिल्दैन, अदालतको फैसलामा उल्लेख छ। संविधान, कानुन र सर्वोच्च अदालतका विगतका फैसलाले व्यक्तिगत सम्पत्तिको अधिकार सुनिश्चित गरेको अदालतले उल्लेख गरेको छ। यही आधारमा टुकुचाका हकमा पनि उच्च अदालत यस्तो निष्कर्षमा पुगेको हो। अदालतले नागरिकको अधिकारको संरक्षण जति महत्त्वपूर्ण हुन्छ, सरकारी वा सार्वजनिक सम्पत्तिको संरक्षण पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेको छ। व्यक्तिको सम्पत्तिको अधिकारको रक्षामा यो इजलास जति संवेदनशील छ, सार्वजनिक प्रयोजन वा हितका कार्यहरू सुचारू, व्यवस्थित र विधिवत रूपमा सम्पन्न हुनुपर्दछ भन्ने कुरामा पनि उत्तिकै सजग छ। सम्मानित अदालतको फैसला हेर्दा सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भन्ने बुझ्न सकिन्छ।
टुकुचा यो जुन खोला छ त्यो खोला पनि होइन, त्यो नदी पनि होइन, त्यो कृत्रिम हो भन्नु पर्यो। कृत्रिम हो, तर त्यो कृत्रिम पनि होइन, कसैले कृत्रिम पनि भन्नु सकेको छैन। त्यो प्राकृतिक हो, त्यो खोला हो, तर त्यो नदी हो, सानो ठुलो जुनसुकै होस्। त्यस कारणले गर्दाखेरि त्यो भित्र जति पनि चाहिँ के अरे चाहिँ कसैले लाल पूर्जा लिएको भए तापनि त्यो चाहिँ नगरपालिकाको चाहिँ आफ्नो कर्तव्य संरक्षण गर्ने कर्तव्य भएको हुनाले नगरपालिकाले त्यो गर्ने अधिकारलाई यसले रोकेन।
दोस्रो व्यक्तिको सम्पत्तिमा आक्रमण गर्नु विधिको शासन विपरीत। संविधानले व्यक्ति तथा नागरिकको सम्पत्तिको हक प्रत्याभूत गरेको छ। जुनसुकै निकायले जेसुकै प्रयोजनका लागि भए पनि हकको हरदम रक्षा गर्नुपर्नेमा अदालतले जोड दिएको छ। अदालत भन्छ, यो धर्मो रक्षति रक्षित भने जस्तै कुरा हो। विधिको रक्षा गर्यो भने मात्र हाम्रो रक्षा हुन्छ। संविधानवाद अनुसरण गर्ने लोकतान्त्रिक मुलुकहरूमा संस्थापित हकहरू विरुद्ध जाने अधिकार कसैलाई हुँदैन। प्रत्याभूत हकहरूको उपेक्षा गरी सम्पत्ति उप सहजै आक्रमण गर्न सकिन्छ भन्ने कदापि सोचिनु हुँदैन। यस्तो सोच, समझ र विश्वास लोकतन्त्र वा विधिको शासन विरुद्ध हुन्छ। यो बुँदामा संविधानले नै सुनिश्चित गरेको निजी सम्पत्तिको हक नखोस्नु भनेर अदालतले प्रष्टसँग भनेको छ। तेस्रो, टुकुचाको अवस्था थाहा पाउन उत्खनन गर्नै पर्छ भन्ने छैन। काठमाडौँ महानगरले भूमिगत रूपमा बग्ने टुकुचाको अवस्था थाहा पाउन र कहाँ कहाँबाट बग्छ भनेर खोजी गर्न डोजर चलाएको बताएको थियो। अदालतले भने भूमिगत टुकुचा पहिचान गर्न महानगरले व्यक्तिगत सम्पत्तिमा असर पुर्याउन नहुने भनेको छ।
निश्चय नै भूमिगत रूपमा रहेको टुकुचा पहिचान गर्न विपक्षी महानगरलाई कसैको बाधा विरोध हुनु हुँदैन, तर त्यसरी पहिचान गर्दा नागरिकको सम्पत्तिको हकमा कुनै असर नपर्ने गरी विधिसम्मत रूपमा गर्नुपर्ने हुन्छ, फैसलामा भनिएको छ। भूमिगत अवस्थिति पहिचान गर्न उत्खनन नै गर्नुपर्ने एकमात्र विकल्प नभएको पनि अदालतले उल्लेख गरेको छ। जमिन मुनिको संरचना, पानीको बहाव आदि पत्ता लगाउन सकिने प्रविधिको प्रयोग गरी टुकुचा खोलाको वास्तविक अवस्थिति पत्ता लगाउन सकिन्छ, अदालतले भनेको छ। चौथो, टुकुचा जोगाउने कि नजोगाउने निर्णय महानगर र केन्द्र सरकार मिलेर गर्नुपर्ने। उच्च अदालतले भूमिगत टुकुचा संरक्षण गर्नुपर्ने अनिवार्य आदेश दिएको छैन। यसलाई जोगाउने कि नजोगाउने निर्णय स्थानीय र केन्द्र सरकारका विभिन्न निकाय मिलेर गर्नुपर्ने फैसलामा उल्लेख छ। यसबारे सम्बन्धित क्षेत्रका विज्ञहरूलाई संलग्न गराएर अध्ययन गर्न र त्यसै आधारमा योजना बनाएर काम गर्न पनि अदालतले ध्यान आकर्षण गराएको छ।
टुकुचा अतिक्रमण राणाकालदेखि नै हुन थालेको थियो। त्यसबेला यो नदीको पश्चिम दक्षिण मोहडाबाट दरबार मार्गसम्मको जग्गा एकै व्यक्तिको नाममा थियो, जसलाई लाल दरबार भनेर चिनिन्थ्यो। यो दरबार वीर शमशेरले बनाएका थिए। त्यही बेला नारायणहिटीबाट कमलादीमा काठमाडौँ प्लाजाको पछाडिसम्म नदीलाई भूमिगत गरेको जनाइएको छ। प्रजातन्त्र आएसँगै लाल दरबार पनि मासियो, खोलामाथिको जग्गामा माफियाको नजर पनि पर्यो। जग्गा टुक्रा टुक्रा पारेर बेचियो, त्यसमाथि ठुला ठुला भवन बनाइए र यो क्रम अहिलेसम्म पनि चलिरहेको छ। धोबी खोला र टुकुचा खोलाको नियति लगभग उस्तै उस्तै हो, तर सबैभन्दा बढी अन्याय टुकुचालाई भएको प्रष्ट देखिन्छ। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। बुढा नीलकण्ठबाट बग्ने टुकुचा झन्डै 6 किलोमिटर बगेपछि थापाथली नजिक पुगेर बागमतीमा मिसिन्छ। तर बागमतीसम्म पुगुन्जेल टुकुचाले बीचमा कैयौँ पटक आफूलाई मासिनु परेको छ। यति बेला भूमाफिया र लोभी पापी प्रवृत्तिका फाइफुट्टीहरूले टुकुचालाई जबरजस्ती खुम्च्याएका छन् र खोला झोलामा हालेर गगनचुम्बी भवनहरू ठड्याएका छन्। कहाँबाट पस्ने र कहाँबाट निस्किने भन्ने यो खोलाको गन्तव्य समेत हराएको छ। नहराओस् पनि कसरी, कुनै बेला पानीको बहावमा आफ्नो बाटो लिएर बग्ने टुकुचा खोलामा अहिले ठुला ठुला आलिसान भवन बनेका छन्। आलिसान बिल्डिङ छिचोल्न नसकेको टुकुचा अहिले आफै निसासिएर खोला नभएर कुलोको रूपमा परिणत भएको छ।
काठमाडौँमा भूमाफियाहरूले टुकुचा मात्र होइन, धोबी खोला, बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा, बल्खु, कर्मनासा लगायतका खोला पनि भेटेसम्म खान छोडेका छैनन्। कुकुरले हड्डी छोड्ला तर भूमाफियाहरूले खोलो छोडेका छैनन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यका भएर बग्ने 14 नदीको बाब क्षेत्रको दायाँ बायाँ छाड्नुपर्ने जग्गाको दूरी तोकेको छ। प्राधिकरणको मापदण्ड अनुसार बागमती, विष्णुमती, हनुमन्ते र मनोहरा दायाँ बायाँ 20 मिटर, धोबी खोलामा धोबी खोला आयोजना लागू भएको क्षेत्रमा आयोजनाले तोके अनुसार र अन्यत्र 9 मिटर दूरी कायम गरिएको छ। तर माफियाहरूको दोहनमा परेको खोला छिनिएर ठाउँ ठाउँमा एकाध मिटरमा झरेको छ। नखु खोलामा 12 मिटर, बल्खु, कर्मनासा, कोड्कु, साङ्ले र महादेव खोलामा 10 मिटर, शोभा भगवती स्थित विष्णुमती खोलामा मिसिने करखुसी खोलामा 6 मिटर, इचुमती, सामाखुसी एवं उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर दायाँ बायाँ कुनै पनि भौतिक संरचना निर्माण गर्न नपाइने उल्लेख छ। तर खोलाको आडमा संरचना खडा गरी त्यसैलाई आधार बनाएर माफियाहरूले नदी दोहन गरिरहेका छन्। उनीहरूको गिद्धे दृष्टि नै यस्तै खाली भएका खोला खोल्सी वा कुलो पैनी भएको क्षेत्रमा पर्ने गरेको देखिन्छ। नेपाल सरकार मन्त्री परिषदको 2065 मङ्सिर 1 को निर्णयले कुनै पनि खोला खोल्सी वा राजकुलो छोप्न बन्देज लगाएको छ। अहिले काठमाडौँ महानगरपालिकाले यही निर्णयलाई टेकेर टुकुचाको खोजी सुरु गरेको छ। महानगरले निर्बाध रूपमा देखिने गरी टुकुचा बग्न पाउनुपर्ने भन्दै उत्खनन सुरु गरेपछि धेरैको कोकोलो मचिएको छ। यद्यपि अदालतको आदेशले ब्याक भएको महानगरले फैसलाको पूर्णपाठ आएसँगै कानुनी प्रक्रिया अगाडि बढाएको छ। महानगर जुर्मुराएसँगै ढिलै भए पनि निसासिएर बगेको टुकुचाले न्याय पाउने आश जागेको छ।
यदि चाहिँ त्यसलाई चाहिँ साँच्चीकै बनाउन सक्यो भने त्यो अवसरमा परिणत हुन्छ र चाहिँ भोलिका पिँढीहरूले चाहिँ ए इच्छुमती पनि हिजोको दिनमा चाहिँ हामीले इतिहासमा पढेको थियो, कुन कति समयसम्म त्यसलाई छोपेको थियो, तर अहिले चाहिँ हेर्नुहोस् त हामी यो सबै हेर्न पायौँ भन्ने कुरा चाहिँ पुस्ताले हस्तान्तरण गर्ने चाहिँ एउटा चाहिँ सम्पत्तिको रूपमा चाहिँ त्यो रहन्छ।
काठमाडौँको बाँसबारी चण्डोलबाट नारायणहिटी कमलादी हुँदै बागमतीतर्फ बग्ने टुकुचा इच्छुमती नामले पनि चिनिन्छ। टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2 देखि 10 मिटरसम्म कायम छ। टुकुचालाई निमोठेर भूमाफियाले ढलको रूपमा परिणत गरेका छन्। वर्षौंदेखि निसासिएर बगिरहेको टुकुचा अदालतको आदेशसँगै पुरानै लयमा फर्किने बाटो खुलेको छ। यसका लागि काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बीचको समन्वयले टुकुचालाई मूर्त रूप दिन जरुरी छ।
उपत्यका विकास प्राधिकरणको नीतिअनुसार अहिले टुकुचा खोला वरपर संरचना निर्माण गर्दा सिमानाबाट 4 मिटर छोड्नुपर्ने प्रावधान छ। तर हात्तीसार क्षेत्रमा टुकुचाको सिमानाबाट 4 मिटर त के, टुकुचा माथि नै संरचना निर्माण गरेर कानुनमाथि धावा बोलिरहेका छन्। व्यापारिक घरानाका भवन भएकाले त्यो भवन भत्काउन त परेकै कुरा, स्पष्टीकरण सोध्न समेत आँट कसैले गरेनन् र उनीहरू बालेन विरुद्ध अदालत धाए। अदालतले पनि स्पष्ट आदेश गरेन, फैसला गरेन। तथापि बालेन शाह र काठमाडौँ महानगरपालिका आफ्नो पक्षमा फैसला भएको दाबी गर्दै, दलिल पेश गर्दै टुकुचा बचाउ अभियानमा पुनः सक्रिय बनेका छन्। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।